हुने भए रवि लामिछाने चुनाव लड्न पाउने। भैरवा पुगेर के भने त रवि लामिछानेले? यसको पूरा जानकारी। आउँदो निर्वाचनपछि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भन्दै समर्थकहरूले गरे नाराबाजी। रवि लामिछाने आज छुट्ने प्रक्रिया पूरा गर्न भैरवा जान एयरपोर्टमा पुगे। झापामा इट्टा भट्टाको पोखरीमा डुबेर वृद्धको मृत्यु। आफ्नो हारबारे विष्णु रिमाल भन्छन्, यो न अस्वाभाविक हो न त चिन्ताको विषय। सरकारले जारी गर्न लागेको प्रतिनिधि सभा निर्वाचन अध्यादेशमा के छ? एमाले उपमहासचिवमा हारेका विष्णु रिमालले भने यो न त अस्वाभाविक हो न चिन्ताको विषय। राजसभाको समानुपातिक उम्मेद्वारको सूचीमा जेनजी अभियन्ता पुरुषोत्तम यादव पनि। हँसिलो अनुहार सहित थुनामुक्तका लागि रूपन्देही जाँदै रवि लामिछाने विमानस्थलमा पुर्याइयो। विवेकशील साझाबाट राजसभामा गएका नेताहरू समानुपातिकको सूचीमा। छाताले सजियो पोखराको हल्लनचोक। एमाले भन्यो वास्तविक जेनजीलाई सरकारले झुक्क्यायो, सांसद पुनर्स्थापना हुनुपर्छ। रूपन्देही कलेजमा पढ्दै गरेका युवकको हत्या। भैरवा जान त्रिभुवन विमानस्थलमा पुगे रवि लामिछाने। रिहाईको प्रक्रियाका लागि रवि लामिछाने रूपन्देही जाँदै। जब्दी घाटमा छिट्टै नयाँ पुल बन्ने। बागलुङको दलब्याङ पहिरो नियन्त्रणमा काम सुरु। दलब्याङको पहिरो नियन्त्रणमा काम सुरु भएको जिकिर। हेटौडामा गाँजासहित दुई युवक पक्राउ। नवनिर्वाचित एमाले केन्द्रीय कमिटिको पहिलो बैठक आज बस्दै रवि लामिछानेले रिहाई गर्ने निर्णय स्वागत योग्य छ। बाबुराम भट्टराई। धौलागिरीवासीको गुनासो, हरियाली वनपाखा र हराभरा बगैँचा धुलाम्य भए। एमालेको कान्छो जिल्ला अध्यक्ष लीलामणि सर्कुलर बिना केन्द्रमा उठे। गठबन्धन लोकतन्त्रको अभिशाप। सवारी साधनलाई इन्धनबाट बिजुली सवारी रूपान्तर गर्ने कानुन दुई पटक आयो, मापदण्ड आएन। जेनजी आन्दोलनमा गम्भीर घाइते भएकालाई मासिक 18,000 रुपियाँ भत्ता। एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक आज बस्दै। सडक सुरक्षा किन बन्नुपर्छ चुनावी एजेन्डा? एमाले नेतृत्वमा खस आर्यको वर्चस्व, महिला र समावेशी प्रतिनिधित्व सीमित। सरकार र आन्दोलनकारी बीच दुई बुँदे सहमतिपछि रोकियो रिले अनसन। कैलालीमा 3 महिनामै घरेलु हिंसामा 132 उजुरी दर्ता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने रिहाईको प्रक्रिया पूरा गर्न रूपन्देही प्रस्थान गरेका छन्। सुप्रिम सहकारी संस्थाको रकम ठगी तथा संगठित अपराध सम्बन्धी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले बिहिबार धरोटीमा रिहा गर्न आदेश दिएपछि उनी शुक्रबार रूपन्देही जान लागेका छन्। रिहाईको प्रक्रिया अगाडि बढाउन नखु कारागारले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याएको छ। केही बेरमा उनी विमान मार्फत भैरवा जानेछन्। जिल्ला अदालत रूपन्देहीबाट छुट पुर्जी लिई धरौटी रकम बुझाएपछि उनी थुनामुक्त हुनेछन्। जिल्ला अदालत रूपन्देहीले थुन्सेको क्रममा माग गरेको 1 करोड रुपियाँ धरौटी तथा लामिछानेले पेश गरेको बिगो बराबरको 2,74,84,000 रुपियाँको बैंक जमानत सहित आवश्यक कागजात बुझाएपछि रवि रिहा गर्न बिहिबार आदेश भएको छ। यससँगै लामिछानेले आफ्नो भागमा परेको बिगो रकम बराबरको 2,74,84,000 रुपियाँ बैंक जमानत दाखिला गरे पनि जिल्ला अदालत रूपन्देहीले उनलाई रिहा गर्न अस्वीकार गरेको थियो। त्यसपछि उनले बिगो बमोजिमको रकम बुझाएर थुनामुक्त हुन पाऊ भन्दै मुद्दा लड्न पाउने निवेदन दिएका थिए। त्यस्तै नेकपा एमालेका नेता विष्णु रिमालले आफ्नो हार अस्वाभाविक र चिन्ताको विषय नभएको बताएका छन्। केपी ओलीको कोर टिममा रहेका रिमाल उपसचिव र सदस्य दुवैमा पराजित भए। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रिमालले परिणामलाई आत्मविश्वास, संयम र प्रतिबद्धताका साथ स्वीकार गरेको बताएका छन्। महाधिवेशनमा असाधारण गरिमा, उत्साह र सामूहिक उपलब्धिको गहिरो अनुभूति सहित सम्पन्न भएको उनको भनाइरहेको छ। महाधिवेशनमा स्वास्थ्य र कमरेडली प्रतिस्पर्धा देखियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तावित टिम प्राय सर्वसम्मत अनुमोदन भयो, जसमा एकजना उपमहासचिव र स्वयं एकजना उपाध्यक्ष बाहेक सबै निर्वाचित हुनुभयो। यो न त अस्वाभाविक हो न त चिन्ताको विषय। यस्ता परिणामहरू लोकतान्त्रिक प्रतिस्पर्धाका स्वाभाविक र स्वस्थ अभ्यास हुन्। हामी जनताको बहुदलीय लोकतन्त्रको मूल भावबाट दृढ रूपमा निर्देशित छौँ, रिमालले भनेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने प्रारम्भिक उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। पार्टीले मध्य प्रदेश अन्तर्गतको उम्मेद्वारको नाम सार्वजनिक गरेको छ। प्रवक्ता मनिष झाले जारी गरेको सूचीमा जेनजी अभियन्ता पुरुषोत्तम यादव पनि परेका छन्। यसबारेमा जानकारी गराउँदै उनले तस्बिर साझा गर्दै लेखेका छन्, नेताजीलाई राजसपामा स्वागत छ। उनलाई राजसपाले सिराहाबाट उम्मेद्वार बनाएको जानकारी झाले सामाजिक सञ्जालमा दिएका छन्। त्यस्तै विवेकशील साझा पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा गएका नेताहरू राजसपाको प्रतिनिधि सभा समानुपातिको प्रारम्भिक सूचीमा समावेश भएका छन्। विवेकशील साझाकी तत्कालीन अध्यक्ष समीक्षा बास्कोटा सहित नेताहरू रन्जु दर्शना, प्रकाश चन्द्र परियार, नवजात थापा लगायतका समानुपातिक तर्फ प्रारम्भिक सूचीमा परेको राजसपाले जनाएको छ। विवेकशील साझा र राजसपा बीच मङ्सिर 14 गते पार्टी एकता भएको थियो।
त्यस्तै नेकपा एमाले पुनर्स्थापना हुने संसदबाट जेनजीको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। एमालेको 11औं राष्ट्रिय महाधिवेशनले विभिन्न 24 बुँदे राजनीतिक प्रस्ताव पारित गर्दै पुनर्स्थापना हुने संसद मार्फत युवाहरूको मागहरू संवैधानिक बाटोबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। जिम्मेवार दलहरूलाई व्यवस्था गरिएको र कार्यान्वयनमा हुन नसक्ने सम्झौताको नाममा सरकारले वास्तविक जेनजीहरूलाई झुक्क्याउने र धोका दिने काम गरेको एमाले ठहर गरेको छ। एमाले मुलुकको विकास र समृद्धिका लागि नवयुवाहरूसँग अझ सार्थक संवाद गर्न सरकारलाई आग्रहण गर्न र सहकार्यका साथ अगाडि बढ्न सबै तत्पर रहेको प्रस्ताव लेखन समिति संयोजक प्रदीप गेवालीले जानकारी दिएको खबर भर्खरै प्राप्त भएको छ। जिम्मेवारी दललाई व्यवस्था गरिएको र कार्यान्वयन हुन नसक्ने सम्झौताको नाममा सरकारले वास्तविक जेनजीलाई झुक्क्याउने र धोका दिने काम गरेको एमालेको ठहर रहेको छ। एमाले मुलुकको विकास र समृद्धिका लागि नवयुवासँग अझ सार्थक संवाद गर्न, सरकारलाई ग्रहण गर्न र सहकार्यका साथ अगाडि बढ्न सदैव तत्पर रहेको प्रस्ताव लेखन समितिका संयोजक प्रदीप गेवालीले जानकारी दिएका छन्। एमालेको हिंसा र विध्वंसबाट अलग राखेर शान्तिपूर्ण आन्दोलनको अपहरण गरेर देशलाई दहन गर्ने अपराधीहरूको पहिचान गर्न र राजनीतिक दलहरूसँग सार्थक संवादमा आउन आग्रह गरेको छ। पार्टीले संगठनात्मक संरचनाहरूमा युवा सहभागिता बढाउन विभिन्न निर्णयहरू गर्दै अगाडि बढेको छ। महाधिवेशनबाट पारित प्रस्तावमा भनिएको छ, सरकारमा रहँदा उद्यमशील सिप विकास, उत्पादन र बजार श्रृङ्खलाको इकोसिस्टम निर्माण गर्न स्टार्टअप नवप्रवृत्ति मार्फत नवप्रवर्तनको विकास लगायत क्षेत्रमा विभिन्न कदम चाल्दै आएको छ। यी तथ्यलाई स्मरण गर्दै यो महाधिवेशनमा नवयुवाले आह्वान गर्दछ, उनले बताएका छन्। हिजो मात्रै थुनामुक्त हुन आदेश दिएको रवि लामिछाने अहिले भैरवा स्थित रहेका छन्। भैरवामा आएर रवि लामिछानेले कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। रासोपा सभापति रवि लामिछानेलाई रिहाई प्रक्रियाका लागि रूपन्देही लगिएको छ। लामिछानेलाई नखु कारागारबाट शुक्रबार बिहान विमानस्थल पुर्याइएको हो। रूपन्देही पुगेपछि उनले प्रक्रिया पूरा गरेर आज रिहा हुने र जिल्ला परिषद ललितपुर प्रमुख होविन्द्र बोगटीले जानकारी दिए। उच्च अदालतका न्यायाधीश वासुदेव आचार्य र तेजनाथ पौडेलको इजलासले लामिछानेले तीनवटा शर्तसहित थुनामुक्त गर्न आदेश दिएको जनाइएको छ। थुनामुक्त भएपछि रवि लामिछाने भैरवा आएपछि त्यहाँबाट प्रक्रिया पूरा गरेर छुट्ने बताइएको छ। त्यस्तै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन कर्णाली प्रदेशका लागि ऐतिहासिक र सुखद रह्यो। बिहिबार सार्वजनिक मत परिणाम अनुसार एमालेको राष्ट्रिय केन्द्रीय राजनीतिमा एक पदाधिकारी र 24 केन्द्रीय सदस्यसहित बलियो उपस्थिति जनाएको हो। इतिहासमा पहिलो पटक कर्णाली प्रदेशले एमालेको पदाधिकारीमा स्थान पाएको छ। एमाले कर्णालीका नेता यामलाल कणेल सचिव पदमा निर्वाचित भएसँगै कर्णालीले केन्द्रमा पदाधिकारी सुरक्षित गरेको छ। अन्य प्रदेशले एमालेको केन्द्रीय परीक्षणमा स्थान ओगटिसक्दा कर्णालीले अहिलेसम्म स्थायी कमिटी र केन्द्रीय समितिमै सीमित भयो। एमालेको लामो इतिहासमा यो पटक कर्णालीले स्थान पाएको छ भने केन्द्रीय पदाधिकारीमा पुग्ने कणेल कर्णालीको पहिलो नेता बनेको बताउँछन्। एमाले प्रदेश कमिटी अध्यक्ष जुङ्गाबलाल शाह उनका अनुसार यो पटक सुरुवातदेखि नै कर्णालीलाई सशक्त रूपमा पदाधिकारीका लागि आवाज उठाउँदै आएको थियो। सोही अनुसार सिंगो कर्णाली पार्टी अध्यक्ष केपी शर्मा ओलीकै लाइनमा थियो। परिणाम स्वरूप अधिकांशले ओली प्यानलबाटै टिकट पाएर लडे भने सचिव पद कर्णालीले सुरक्षित गर्न सफल भएको उनले बताउँछन्। केन्द्रीय सदस्यमा विजय भएका रुद्र बहादुर साई एमालेको 11औं महाधिवेशन कर्णालीको लागि सुखद रहेको बताएका छन्। कर्णाली हिजोदेखि पछाडि पारिएको क्षेत्र अन्य राजनीतिक दलमा कर्णाली नेताहरूको सशक्त स्थान नहुँदा एमालेमा थिएन उनी भन्छन्। यो पटक पार्टीभित्रको राष्ट्रिय राजनीतिमा पाइला टेक्यो कर्णालीले आगामी दिनमा अझ सशक्त बनाउने अवसर हामीले आएको छ। महाधिवेशनले कर्णालीमा एमालेलाई सांगठनिक र जनमतको हिसाबले अझै बलियो राजनीतिक शक्तिको रूपमा स्थापित गर्न हौसला प्रदान गरेको पनि उनले बताएका छन्। कर्णाली प्रदेशको भूगोलतर्फको कोटामा एमाले संस्थापन पक्षले क्लिन स्वीप नै गर्यो। भूगोलतर्फ खुला महिला र 40 वर्षमुनिका खुल्ला केन्द्रीय सदस्य पदमा ओली प्यानलका सबै उम्मेद्वार फराकिलो मतान्तरले विजय भएका छन्। महाधिवेशनमा कर्णालीबाट निर्वाचित सबै प्रतिनिधि पार्टी अध्यक्ष केपी शर्मा ओलीको संस्थापना पक्षको प्यानलका हुन्। अध्यक्ष ओलीको समूहबाट टिकट पाएका कर्णालीका 27 जना उम्मेद्वार मध्ये 25 जनाले जित हासिल गरे, जसमा एक पदाधिकारी सचिव र 23 केन्द्रीय सदस्य र एकजना लेखा आयोगको सदस्य रहेका छन्। कर्णाली प्रदेशको भूगोलतर्फको कोटामा एमाले संस्थापक पक्षले क्लिन स्वीप नै गर्यो। भूगोलतर्फको खुल्ला महिला र 40 वर्ष मुनिको खुल्ला केन्द्रीय सदस्य पदमा ओली प्यानलका सबै उम्मेद्वारले फराकिलो मतान्तरले विजय भएका छन्। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले बिहिबार बर्दियाको जब्दीघाट पुलको अनुगमन गर्नुभएको छ। उहाँले पुरानो पुलको मुद्दा लम्बिने भएको हुँदा नयाँ पुल निर्माण प्रक्रिया अगाडि बढिसकेको र छिट्टै नै पुलको ठेक्का हुने बताउनुभयो। जब्दीघाटको पुलबारे धेरै अगाडिदेखि सुनिरहेको बताउँदै मन्त्री घिसिङले आफू मन्त्री हुनसाथ पुल निर्माणका लागि बहुवर्षे स्रोत सहमतिका लागि मन्त्रालयले निर्णय गरेर योजना आयोग र अर्थ मन्त्रालयमा पठाइसकेको बताउनु भएको छ। उहाँले अर्थ मन्त्रालयमा ठेक्काको स्रोत सहमतिका लागि कार्यविधि बनाउनु पर्नेमा मन्त्री परिषदले कार्यविधि पास गरिसकेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अब अर्थ मन्त्रालयले स्रोत सहमति भएपछि नयाँ पुल निर्माणका लागि ठेक्का प्रक्रिया सुरु हुन्छ। लामो समयसम्म पुल नबन्दा जनताले दुःख पाएको देखेर मलाई दुःख लागेको छ। पुरानो पुल प्राविधिक समस्याले गर्दा कानुनी झमेलामा फसेकाले नयाँ पुल निर्माणको प्रक्रिया थालिएको उहाँले बताउनु भएको छ। बर्दियामा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि सम्बन्धित मन्त्रालयसँग छलफल गरेर समस्या समाधानका लागि नीतिगत रूपमै अगाडि बढाउने उहाँले बताउनु भएको छ। मन्त्री समक्ष आफ्ना कुरा राख्दै बार बर्दिया नगरपालिका नगर प्रमुख छविलाल थारूले धेरै मन्त्रीहरू आएर जगतघाटको पुल अनुगमन गर्दै बजेट विनियोजन गरे पनि कार्यान्वयन हुन नसकेकोमा मन्त्री घिसिङलाई बताउनु भएको छ। सरकारले अघिल्लो आर्थिक वर्षदेखि बजेट विनियोजन गर्दै आए पनि पुल निर्माण प्रक्रिया अझै सुरु भएको छैन। पुल निर्माणका लागि चालु आर्थिक वर्षमा 11 करोड रुपियाँ विनियोजन गरिएको छ।